दर्शकबिन, यति बेला हामी गुफाको तेस्रो तलामा छौँ। यो तेस्रो तलामा जहाँनिर हामी बसेका छौँ, यो ठाउँलाई चाहिँ सीता र पार्वतीले नुहाउने ठाउँ भनेर।
सीता पार्वती नुहाउने ठाउँ हो यो। पहिला हामीले सुरुमा गुफा पत्ता लगाउने बेला, यहाँ आइपुग्ने बेला कपालका लट्टाहरू चुरा टिकुली थिए, तर यहाँ नआउन सक्ने ठाउँ कसरी आयो, कसरी रह्यो? यो सीता पार्वती नुहाउने थान।
दर्शकबिन, अहिले म छु सिद्ध चमेरे गुफामा। यो गुफाभित्रका तपाईँ दृश्यहरू देख्नुभयो भने तपाईँ चकित पर्नुहुन्छ। सर्पका आकृतिदेखि हात्तीका आकृतिसम्म, बाघका आकृतिदेखि गणेश भगवानका आकृतिसम्म, सीता पार्वतीले नुहाएको भन्ने ठाउँको दृश्यदेखि 3-4 तलाको घर जस्तो देखिने यो दृश्यले सबैलाई अचम्मित बनाउँछ। दर्शकबिन, यो दृश्य हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 को मुलकोट सिद्ध चमेरे गुफा। सत्य युगमा भगवान शिव चट्टानै चट्टान भएको कैलाश पर्वतमा बस्थे भन्ने हामीले किंवदन्ती सुन्दै आएका छौँ।
हात्तीको आकृति, यिनी चाहिँ कान हुन्, यिनी चाहिँ सुर।
यो चाहिँ के हो त यो?
यो हात्ती हेर्नुहोस्, ठ्याक्क हात्तीको आकृति, अनि यसमा पूजापाठ हुन्छ। अनि हजुर, अब फेरि यहाँ माथितिर क्यामेरा हजुरले फर्काउनुहोस्।
आँखा पनि छ त यार।
अनि तपाईँको यो तिनटै यो समक्ष हेर्दाखेरि चमेराको आकृति जस्तो लागिरहेछ।
ओ my God, हो हो हो
अनि ठ्याक्कै यो चमेरा यो आफै भाग आयो, अनि ठ्याक्कै यो चमेरा जस्तो लागिरहेछ। अनि यो बिचको मात्र हेर्नुभयो भने महादेवको फेटा जस्तो, कपालको जट्टा जस्तो लागिरहेछ।
हो।
अब यहाँ आएपछि एकदम चिसो आनन्द,
आहा, क्या चिसो खोलेर आएछ बाहिर।
ओ my God,
चिसो आनन्दको महसुस छ। ल तपाईँहरू यहाँ हेरिदिनुहोस्, यो बाघको आकृति, यो बाघको चित्र। ल अनि
गरेको नि।
हजुर बाघको आकृति, अनि
आहा, हो,
यो के हो रे दाइ? बाघ,
हजुर टाइगर, बाघको आकृति
टाइगर। ए यो त कलरसम्म पनि बाघको जस्तो।
हजुर।
पाठे बाघ
अनि यतातिर ठ्याक्कै फर्किनुहोस् फेरि, ए आफै बनेका शेषनागका आकृति यहाँ ठ्याक्कै बनेका, ल हेर्नुहोस्।
पुरा नाकको
हजुर ठ्याक्कै बनेका, यो हामीले कुटेर बनाएको होइन, यो अटोमेटिक हो, आफै बनेको।
ए
अनि
यहाँ शेषनाग
यहाँनिर हेर्नु,
हजुर ल यहाँ हेर्नुहोस्,
यो चाहिँ के हो त? यो क्यामेरा मैले देखाइरहेको छु, यो शेषनाग नि।
यो शेषनाग, हजुर शेषनाग मूर्ति राखिएको छ। यहाँ पूजा गर्ने साथीहरू आउँछन्, अनि माटाहरू आउनुहुन्छ, बाबाहरू आउनुहुन्छ पूजा। यो ढुङ्गो पहिला यहाँ हो, यहाँ माथि थियो अरे। अनि 1990 साल माघ 2 गते भूकम्प जाँदा यो ढुङ्गोले झर्दाखेरि यसले प्वाल बन्नु भएको छ अरे। अनि यो ढुङ्गो आस्नुबाट तपाईँको 3वटा प्वाल छन् रे। अनि यहाँदेखि पूर्वतिर गएको होलेरी, अनि उत्तरतिर गएको सल्यान कपुरकोट, पश्चिमतिर गएको यहाँदेखि राम्री
यो ढुङ्गाले तोपिरहेछ अहिले।
टोपिरहेको छ अनि भनेर भन्छन्, प्वाल गएको छ भन्छन्। अनि हजुर
यहाँबाट खस्यो नि यो ढुङ्गा चाहिँ।
माथिबाट
तपाईँको यो पश्चिमको प्वालमा चाहिँ यहाँदेखि भाले छिराइदियो उहाँ राम्री निक्लिएको भनेर भन्छन् है हाम्रो बाबुबाजेले, निक्लिएको अरे भनेर भन्छन्। तर हामीले त छिराएको छैन। अनि तर आजभोलि अब खोलिदिउँ भने अब यो प्वाल कहाँसम्म रहेछ भनेर भाइ बहिनीहरू जान खोज्छन्।
हामी डेन्जर ठाउँमा जाँदैछौँ है साथीहरू। हेर्नुहोस्, दुई तला माथि चमेरे गुफाको यो एउटा तला पार गरिसक्यौँ। यो हेर्नुहोस्, यो तला डरलाग्दो छ। योदेखि चढेर हामी अर्को तलामा यी भर्याङको व्यवस्था गरिएको छ। ओहो, अब अर्को तला चढ्दैछौँ।
हजुर अर्को तल
जता हेऱ्यो त्यतै डर लाग्दो अनि आनन्दित मनलाई पनि
ओके,
हेर्नुहोस्,
अब त बाघ पनि लुक्छन् होला, साँप बाघहरू।
नै लुक्दैनन् यी
यहाँनिर हेर्नु।
चिसो, पुरै चिसो जाडो जस्तो छ पुसमा।
पुरा।
ओहो, यहाँ छिर्न सकिन्छ दाइ।
हजुर ए यहाँ त तपाईँको 90 किलो न
यो गुफाको मैले अहिलेसम्म हेरेको है, पोखरातिरका गुफाहरू पनि यस्तो खालको गुफा छैन कि, त्यो त्यहाँ पनि चमेली गुफा छ नि त होइन।
पहिलो त
तर यहाँ त दोस्रो तला, एउटा तला हामीले भ्रमण गरिसक्यौँ, तलबाट देखाइसक्यौँ भनेपछि अब दोस्रो तलामा
अब हामी तेस्रो तलामा भन्नुहोस्, तेस्रो भर्याङ हो नि त यो त। पहिलो त्यहाँ छ, दोस्रो, तेस्रो।
यहाँ एउटा
अलि न्युरिनु होला है भाइ।
बाघकै कलरको रहेछ ढुङ्गा। ए तला नम्बर 3।
यहाँ त झन्
ल यो फेरि हामी दोस्रो तलामा आयौँ। अनि तपाईँहरू यी चमेरा हेर्नुहोस्, ऊ माथि झुन्डिराखेको त
यिनी कालै चमेरा रहेछन् नि।
यिनी हेर्नुहोस्,
देखाउनुहोस् त लाइट माथि। ओहो,
अलि जुम गर्नु होला, त्यो क्यामेराले ल्याउँछ नजिकै।
अनि
हेर्नु त चमेरा हेर्नुहोस् ल, चमेरी गुफामा देखिएका यी खै दाइ लाइट देखाउनुहोस् त एकचोटि सर।
चमेरा।
चमेरी गुफामा देखिएका यी चमेराहरू माथि देख्न सक्नुहुन्छ। हामी अहिले गुफाको दोस्रो तलामा छौँ। यस्तो लोभ लाग्दो कराइरहेको पनि आवाज सुनिन्छ।
बाघकै आकृति छन्। अनि
कस्तो यहाँ बाघ कलरको के सबै।
सब बाघ कलरको।
यहाँनिर चाहिँ के हो यो?
यो सीता पार्वती नुहाउने थान, सीता पार्वती नुहाउने थान हो यो। अनि तपाईँको पहिला हामीले सुरुमा गुफा पत्ता लगाउने बेला, यहाँ आइपुग्ने बेला कपालका लट्टाहरू चुरा टिकुली थिए, तर यहाँ नआउन सक्ने ठाउँमा अनि कसरी आयो कसरी रह्यो त्यो चाहिँ हामी सपना जस्तो कुरो गर्छौँ। ल अब
यो
यो सीता पार्वती नुहाउने थान, अनि हजुर नुहाउने थान।
ए सीता पार्वतीले नुहाउने
अनि यो ठाउँलाई हेर्नलाई घुम्नलाई अनि तपाईँको अल नेपालभरि अनि यसको लगत्तै अनि आफ्नो छिमेकी देश अनि इन्डियाबाट पनि अमेरिका कोरियाका मान्छेहरू पनि आउनुहुन्छ।
यो ठाउँ, यही ठाउँका लागि जहाँ सीता र
हजुर, यही ठाउँको लागि हजुर हेर्नलाई। ल हजुर नुहाउने ठाउँ।
सीता र पार्वतीले नुहाउने ठाउँ।
ल आउनुहोस् यतातिर।
अझै यता
यहाँ चाहिँ धेरै अटाइन्न, त्यो 10-12 जना अटाइन्छ, त्यहाँभन्दा जाने ठाउँ छैन। अनि
यहाँ चाहिँ के छ दाइ? हामी जहाँ जाँदैछौँ त्यहाँ चाहिँ खास
हजुर यहाँ केही पनि छैन। अनि यहाँ चाहिँ विशेष आउने थलो छ।
विशेष चिज।
अनि यहाँ चाहिँ लगभग 10-12 जना के लगभग 40-50 जना जति अटाइने अनुभव गरिन्छ यहाँ।
त्यो प्वालदेखि भित्र के छ?
अनि प्वालभित्र छिरेपछि अनि हामीलाई छिर्नलाई गाह्रो हुन्छ, हामी मोटो मान्छे, साना बच्चाहरू छिर्छन्। अनि त्यो तलको आसनाको तलको भाग देखिन्छ, अनि तलको भाग देखिन्छ, तर हामी नछिरौँ। अनि
ऊ त्यो देखाउनु त दाइ त्यहाँनिर टल्किने।
त्यो के हो त्यो?
त्यो मूर्ति अनि पूजा गर्ने ढुङ्गा राखिएको छ त्यहाँ फेरि।